नमस्कार, कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा स्वागत छ। म सेरिफ केसी। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसका नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका कार्यक्रम लुम्बिनी प्रदेश डायरीले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक प्राप्त आयोजना, विकास निर्माणका काम, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता र संघीयताका उपलब्धिका विषयमा हामीले कार्यक्रममा विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रही विभिन्न सामग्रीहरूलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमलाई सुरुवात गरौँ केही झलकहरूबाट।
प्रादेशिक विद्युत विधेयक निर्माण अन्तिम चरणमा पुगेको चाहिँ छ। उज्यालो प्रदेश लुम्बिनी प्रदेश अवधारणा पत्र भर्खरै मात्रै हामीले सार्वजनिक गरिएको चाहिँ छ। विद्युतको पहुँचको सुनिश्चितता नभएका बस्ती तथा समुदायहरूको पहिचान गरिएको चाहिँ छ।
साधन स्रोत कमी हुने बित्तिकै केही ढिला हुन सक्ने त स्वाभाविकै हो, तर पनि त्यसैका कारणले गर्दाखेरि शान्ति सुव्यवस्था कायममा कमी भएको छैन।
कार्यक्रममा आज हामी लुम्बिनी प्रदेशमा विषम परिस्थितिमा शान्ति सुरक्षाको प्रबन्ध, संरचनागत अवस्था र सुरक्षा संयोजनका विषयमा आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। यही सवालमा रहेर लुम्बिनी प्रदेशले गरेका साताभरिका गतिविधि, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका प्रवक्ता दामोदर भण्डारीसँगको भलाकुसारी र विशेष टेलिभिजन रिपोर्टसँगै महत्त्वपूर्ण सन्देश कार्यक्रममा समावेश गर्नेछौँ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी। तपाई यति बेला लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट लुम्बिनी प्रदेश डायरी कार्यक्रम हेरिरहनु भएको छ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा सरकारका नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसका नतिजाका विषयमा जानकारी गराउँदै आइरहेका छौँ। अबका क्रममा लुम्बिनी प्रदेश सरकारले गरेका साताभरिका गतिविधि स्तम्भलाई प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा।
लुम्बिनी प्रदेशमा अझै 30% क्षेत्रमा विद्युतीकरण हुन सकेको छैन। भौगोलिक समस्याका कारण तराई क्षेत्रको तुलनामा पहाडी क्षेत्रका जिल्लाहरूमा विद्युतीकरण कम भएको हो। लुम्बिनी प्रदेशको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले उज्यालो प्रदेश लुम्बिनी प्रदेश अवधारणा पत्र सार्वजनिक गरेको छ। 5 वर्षभित्र विद्युत पुग्न नसकेका 30% क्षेत्रमा विद्युतीकरण गर्ने योजना मन्त्रालयको छ। बुटोलमा एक कार्यक्रमको आयोजना गरी अवधारणा पत्रको सार्वजनिक गरिएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले पाल्पाको निस्ती गाउँपालिकाबाट उज्यालो प्रदेशको कार्यक्रम कार्यान्वयन सुरुवात हुने जानकारी दिनुभयो। निस्ती गाउँपालिकामा अझै विद्युतीकरण हुन नसकेको बताउँदै विद्युतको पहुँच नभएको क्षेत्रमा विद्युत सेवा विस्तार गर्दै जाने उहाँले बताउँदै विक्रम सम्वत 2083 सम्ममा योजना सम्पन्न हुने लक्ष्य लिएको बताउनु भएको छ। मन्त्रालयको ऊर्जा विकास कार्यक्रममा रहेको बजेटलाई समन्वयात्मक रूपमा लगानी गरिने र आगामी वर्षदेखि बजेट नै विनियोजन गर्दै योजनाको क्रमिक रूपमा कार्यान्वयन गरिने राणाको भनाइरहेको छ। मन्त्री राणाले विद्युत विधेयक ल्याउने तयारी गरिएको र जनउपयोगी बनाउन सरकारवालाहरूबीच छलफल गर्दै आएको जानकारी दिनुभएको छ। प्रदेशभित्र विद्युतको पहुँच नभएको क्षेत्रमा विद्युत विस्तार गर्दै विद्युतको विकासका आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो।
आगामी 5 वर्षभित्र उज्यालो प्रदेशको रूपमा रूपान्तरण गर्ने हाम्रो मुख्य लक्ष्य रहेको चाहिँ छ। जस अनुसार हामीले अहिले यस वर्षभित्र प्रादेशिक विद्युत विधेयक निर्माण अन्तिम चरणमा पुगेको चाहिँ छ। उज्यालो प्रदेश लुम्बिनी प्रदेश अवधारणा पत्र भर्खरै मात्रै हामीले सार्वजनिक गरिएको चाहिँ छ।
विद्युतको पहुँचको सुनिश्चितता नभएका बस्ती तथा समुदायहरूको पहिचान गरिएको चाहिँ छ। भौगोलिक कठिनाई वा तत्काल विद्युत लाइन विस्तार गर्न सम्भव नभएका स्थानहरूको सूक्ष्म अध्ययन भइरहेको छ। विद्युत प्राधिकरणबाट प्राप्त डाटाको आधारमा विद्युतीकरण न्यून भएको स्थानहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। विद्युत वितरण प्रणालीमा सुधार, काठका दृढ पोलहरू स्टिल ट्युबुलर पोलद्वारा प्रतिस्थापन तथा न्यून भोल्टेज सुधारका लागि ट्रान्सफर्मर जडान आदि कार्य भइरहेको छ। विद्युतका पुराना प्रसारण लाइन तथा वितरण प्रणालीमा सुधार गरी ऊर्जा दक्षता कायम गर्ने कार्य सुरु गरिएको चाहिँ छ। टुकीरहित बस्ती व्यवस्थापनका लागि घरेलु सौर्य ऊर्जा एसएचएस जडान कार्यको थालनी गरिएको छ। अति संवेदनशील स्थानहरूमा नियमित विद्युत आपूर्ति तथा उच्च विद्युत महसुल कटौतीका लागि सोलर ब्याकअप सिस्टम जडान कार्यलाई निरन्तरता दिएको चाहिँ छ। नवीकरणीय सौर्य ऊर्जा प्रविधिको नवीनतम प्रविधि ग्रिड टाई नेट मिटरिङ नमुना प्रणाली जडान कार्य नमुनाको रूपमा सुरु गरिएको छ। लघु तथा साना जलविद्युत आयोजनाहरूको मर्मत सम्भार अध्ययन गरिएको चाहिँ छ। प्रदेशभित्र सम्भावित तथा सञ्चालनमा रहेका जलविद्युत, लघु तथा साना जलविद्युत समेत सौर्य विद्युत, वायु ऊर्जा तथा वेस्ट टु इनर्जी आदिको सम्भाव्यता अध्ययन गरिनेछ।
यस्तै मन्त्रालयका राज्यमन्त्री अर्जुन कुमार श्रेष्ठले आर्थिक सामाजिक दृष्टिले पछाडि परेका सीमान्तकृत वा पिछाडिएको क्षेत्रका समुदायलाई प्राथमिकतामा राख्दै कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभएको छ। उहाँले अन्तर सरकार मन्त्रालय र निकायबीच भरपर्दो समन्वय तथा परिचालनको समस्या रहेको बताउनुभयो। मन्त्रालयको सचिव दीपक घिमिरेले लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये रुकुम पूर्वमा 88.75% क्षेत्रमा अझै विद्युतीकरण हुन नसकेको जानकारी दिनुभयो। रोल्पामा 58, पाल्पामा 20, गुल्मीमा 20, कपिलवस्तुमा 19, दाङमा 18, बाँकेमा 17, नवलपरासी पश्चिममा 15, रूपन्देहीमा 13, अर्घखाँचीमा 9, प्युठानमा 9 र बर्दियामा 5% क्षेत्रमा अझै विद्युतीकरण हुन बाँकी रहेको छ। विद्युतीकरणको लागि करिब 3 अर्ब लागत लाग्ने मन्त्रालयले अनुमान गरेको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले राजधानीको गुरु योजना निर्माण सरकारले समयमै दिन सकेको बताउँदै अब त्यसको कार्यान्वयनको प्रक्रियालाई तीव्रता दिने बताउनु भएको छ। मुख्यमन्त्री कार्यालय बुटोलमा राजधानीको गुरु योजना हस्तान्तरण र जग्गा अधिग्रहण कार्यविधि ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेशको राजधानी नमुना बनाउन सकिने गरी गुरु योजना बनाएको दावी गर्दै यसलाई आम प्रदेशवासीलाई सम्बोधन हुने गरी कार्य थालनी गरिने बताउनु भएको छ। उहाँले प्रदेश सरकारले बनाएको योजना अनुसार नै कार्य भएको त्यसका लागि आगामी दिनमा यसलाई सरकारले छिटोभन्दा छिटो बनाएर अगाडि बढ्ने बताउनुभयो। प्रदेशको राजधानीमा राप्ती गाउँपालिका, गढवा गाउँपालिका, सिद्धगङ्गा नगरपालिका लगायतको भूभागमा भूगोलको राजधानीको संरचना निर्माणमा ध्यान दिने उहाँको आग्रह थियो। 2078 साल मङ्सिर 16 गते भएको मन्त्रिपरिषदको बैठकले मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदीको नेतृत्वमा समिति बनाएको छ। समितिले प्रदेश वैदिक पदम वैदिक, त्यसैगरी किशोर थापा, कोष नारायण अधिकारी लगायतको विज्ञहरू टोलीले विज्ञता प्रयोग गरी जग्गा अधिग्रहणको कार्यविधिलाई पूर्णता दिएको हो। प्रदेश पूर्वाधार प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेले प्रदेशको राजधानी निर्माणको विषयमा सबै गम्भीर भएर लागेर योजना पूरा गरेको बताउनु भएको छ। प्रदेश सरकारले मन्त्रालयले सङ्घीय सरकारले दिएको 1 अर्ब बजेटबाट 18 बिघामा तत्कालै भौतिक संरचना निर्माणका लागि गुरु योजना बनाई कार्यान्वयनमा लग्नुपर्ने उहाँको भनाइरहेको छ। चैत्र 5 र 6 गते भालुवाङमा बसेर नै सरकारवाला टिमको छलफल गरी यसलाई अगाडि बढाउनका लागि को बताउनु भएको छ। मुख्य न्यायाधिवक्ताले जग्गा अधिग्रहण कार्यविधि र पूर्वाधार निर्माण प्राधिकरणका कार्यकारी निर्देशक अनन्तराज रेग्मीले राजधानीको गुरु योजना मुख्यमन्त्री केसीलाई बुझाउनु भएको थियो। अबको मन्त्रिपरिषद बैठकबाट पारित गरी अब कार्यान्वयन प्रक्रियामा लागिने जनाइएको छ।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशमा विषम परिस्थितिमा शान्ति सुरक्षाको प्रबन्ध, संरचनागत अवस्था र सुरक्षा संयोजनको विषयमा सहकर्मी भगवती पाण्डेले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका प्रवक्ता दामोदर भण्डारीसँग भलाकुसारी गर्नुभएको छ। अबका क्रममा उहाँसँग गरिएको भलाकुसारीलाई प्रस्तुत गर्दैछौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लुम्बिनी प्रदेश सरकारले मातहत रहेका जुन 12वटा जिल्लाको लुम्बिनी प्रदेशभित्रको सुरक्षाको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
प्रदेश सरकार अन्तर्गत लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन् र ती जिल्लाहरूमा सुरक्षाको, विशेषतः सुरक्षाको जिम्मेवारी केन्द्र सरकारसँग रहेको र अहिलेको अवस्थामा प्रहरी, सङ्घीय प्रहरी ऐन पनि नबनिसकेको अवस्थामा प्रदेशमा प्रहरी समायोजन भएर आइसकेको अवस्था नभएको कारणबाट हामीले अहिले प्रदेशको शान्ति सुरक्षाको सम्बन्धमा प्रदेश सरकार र केन्द्र सरकार, सङ्घीय सरकारको बीच समन्वयकारी भूमिकाको रूपमा निर्वाह गरिरहेका छौँ, जसले अहिले लुम्बिनी प्रदेशको समग्र शान्ति सुरक्षाको अवस्था भन्नुहुन्छ भने सन्तोषजनक नै रहेको छ। त्यति अप्रिय घटनाहरू घटिसकेको अवस्था, घट्ने अब घटिरहेको अवस्था चाहिँ छैन।
भौगोलिक हिसाबले पनि सुरक्षा चुनौतीहरू फरक फरक हुन्छन्। लुम्बिनी प्रदेशका 6वटा जिल्ला तराईमा, 6वटा जिल्ला पहाड र केही भाग चाहिँ एउटा जिल्लाको हिमालमा पनि छ। यो हिसाबले तराई र पहाडका जिल्लाहरूको सुरक्षा चुनौतीहरू कस्ता छन्?
स्वभावैले भौगोलिक हिसाब, जन बसोबासको हिसाबले र त्यहाँ भएका समुदाय सम्प्रदायका हिसाबले पनि फरक फरक किसिमको सुरक्षा चुनौती छ। तराईमा भएका सुरक्षा चुनौती र पहाडी जिल्लामा सुरक्षा चुनौती अलिक फरक किसिमको हो। विशेषतः लुम्बिनी प्रदेशका तराईका जिल्लाहरू पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया रहेका छन्। यी जिल्लामा पहाडको तुलनामा सुरक्षा चुनौती केही फरक किसिमको छ र यहाँ चाहिँ अलिकति आपराधिक क्रियाकलापहरू पनि हुने गर्दछन्, जसलाई प्रहरी सङ्गठनले अहिलेसम्म सन्तोषजनक हिसाबले काम गरिरहेको छ र त्यस्ता ठुला सुरक्षा चुनौतीहरू सुरक्षा निकायलाई आएको महसुस छैन।
त्यसको प्रबन्धको लागि, सुरक्षा प्रबन्धको लागि चाहिँ प्रदेश सरकारले कसरी भूमिका निर्वाह गरेको छ, कसरी समन्वय गरेको छ?
प्रदेश सरकारले सङ्घीय सरकारसँग पनि पटक पटक हामीले गोष्ठीहरू गरेर यो आर्थिक वर्ष 78-79 मा प्रदेश सरकारले जिल्ला स्तरीय सुरक्षा गोष्ठी र प्रदेश स्तरीय सुरक्षा गोष्ठीको लागि बजेट विनियोजन गरेको छ र बाह्रै जिल्लामा सुरक्षा गोष्ठी गर्ने कार्यक्रम रहेको छ र अहिलेसम्म हामीले पाल्पा जिल्ला, कपिलवस्तु जिल्ला र बाँके जिल्लामा सुरक्षा गोष्ठी सम्पन्न गरिसकेका छौँ र निकट भविष्यमै हामीले सङ्घीय गृह मन्त्रालयसँगको समन्वयमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ, जसबाट हामीले हाम्रो प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरूको विषयमा र त्यसलाई समाधान गर्ने उपायसहितको त्यहाँबाट निर्णय आउनेछ भन्ने अपेक्षा लिएका छौँ।
यहाँले अघि पनि भन्नुभएको छ सुरक्षा निकाय चाहिँ सङ्घीय सरकार मातहत छ, प्रदेश सरकारको मातहत चाहिँ सुरक्षा निकाय छैन, प्रदेश सुरक्षा ऐन पनि नबनिसकेको अवस्थामा भन्नुभएको छ। सङ्घीय सरकारले प्रदेश सरकारलाई चाहिँ जिम्मेवारी केही तोकेको छ सुरक्षाको विषयमा, के के जिम्मेवारी पाउनु भएको छ यहाँ?
अहिले हाम्रो प्रदेश सरकार कार्यविभाजन नियमावली अनुसार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले सुरक्षा निकाय सम्बन्धी केही काम गर्ने जिम्मेवारी प्राप्त गरेको छ। जस्तै प्रदेश शान्ति सुरक्षा र सुव्यवस्था सम्बन्धी नीति, मापदण्ड र योजना तर्जुमा तथा कार्यान्वयन, नियमन, सूचना सङ्कलन, मूल्याङ्कन र प्रतिवेदन तथा सङ्घीय सरकारसँगको समन्वय र सहकार्य, अति विशिष्ट व्यक्ति, महत्त्वपूर्ण भौतिक संरचना, संवेदनशील सार्वजनिक स्थल तथा समारोहको सुरक्षा, सङ्घीय र प्रदेश सुरक्षा निकायको सम्पर्क सम्बन्ध, सूचना आदान प्रदान र समन्वय गर्ने काम, त्यसैगरी प्रदेश प्रहरी सञ्चालन व्यवस्थापन र नियमन गर्ने काम, प्रदेशभित्रको अपराध अनुसन्धान, सूचना सङ्कलन, रोकथाम, नियन्त्रण तथा समन्वय गर्ने काम, अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा हुने अपराध र गतिविधिको सूचना सङ्कलन, विश्लेषण र उपयोग तथा अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहयोग गर्ने, प्रादेशिक कारागार तथा हिरासतको व्यवस्थापन, सुरक्षा, थुनुवा तथा कैदीहरूको अधिकारको संरक्षण र एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा वा कैदीको स्थानान्तरण सम्बन्धी व्यवस्था, त्यसैगरी सामुदायिक प्रहरी सम्बन्धी व्यवस्था, प्रदेशभित्रको सडक सुरक्षा, ट्राफिक व्यवस्थापन आदि जिम्मेवारी प्रदेश सरकारसँग छ र यी जिम्मेवारी प्रदेश सरकार मातहत सुरक्षा निकाय आइ नसकेको अवस्थामा हामीले सङ्घीय प्रहरीहरूसँग समन्वय र सहकार्यमा यी सूचना, यी कार्यहरू हामीले सम्पादन गर्दै आएका छौँ। त्यसैगरी प्रदेश सरकारले पनि यी निकायलाई प्रदेश सरकारमा आउनको लागि हामीले पहल पनि गरिरहेका छौँ। सङ्घीय प्रहरी ऐन आउने अवस्थामा छ। त्यसैगरी प्रदेशमा पनि हामीले एउटा प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 प्रदेश सरकार मन्त्री परिषदबाट 2078 फागुन 15 गते स्वीकृत भएर प्रदेश सभामा दर्ताको लागि अनुमति प्रदान भएको छ। हामीले अब छिटै नै यो विधेयकलाई आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले प्रदेश सभामा दर्ता गर्ने अवस्था छ। यसपछि र सङ्घीय सरकारबाट प्रदेशमा समायोजन भएर प्रहरीहरू आउने बित्तिकै हामीले त्यसलाई सञ्चालन र नियमन गर्न लुम्बिनी प्रदेश सक्षम छ।
सङ्घीय प्रहरी ऐन नबनिसकेको अवस्थामा सङ्घीय सरकारले जिम्मेवारी तोकेका जिम्मेवारीहरू चाहिँ पुरा गर्नको लागि चाहिँ यहाँहरूले भोग्नु परेका समस्या, कठिनाइहरू के के छन्?
अब त्यो भन्दै गर्दाखेरि प्रहरीहरूको उहाँहरू भौतिक रूपमा र सवारी साधनको रूपमा अत्यन्तै कमजोर अवस्था छ। उहाँहरूका भवनहरू बनिरहेका छैनन्। उहाँहरूलाई इन्भेस्टिगेसनमा जाँदाखेरि सवारी साधनको अपर्याप्तता, सवारी साधन त छ तर पर्याप्त मात्रामा छैन। तसर्थ हामीले पनि प्रदेश सरकारको तर्फबाट आर्थिक वर्ष 76-77 देखि क्रमशः प्रदेश मातहतका जुन प्रहरी निकायहरूका भवनहरू बनाउने काम अगाडि बढाएका छौँ, जसमा हामीले 76-77 देखि 11वटा प्रहरी कार्यालयहरूका बहुवर्षीय भवनको लागि ठेक्का भएको र त्यसमध्येमा केही का भवनहरू बनिसकेर त्यहाँ उद्घाटन समेत भइसकेको अवस्था छ। जस्तै गुल्मीको शान्तिपुर प्रहरी चौकी, त्यसै गरी रोल्पाको कोटगाउँ प्रहरी चौकी, अनि गएर अर्घाखाँचीको धारापानी प्रहरी चौकी, यी तीनवटा प्रहरी चौकीहरू कार्य सम्पन्न गरिसकेका छन्। त्यसै गरी आर्थिक वर्ष 78-79 सालमा पनि हामीले 10वटा, 12 जिल्लाका 10वटा प्रहरी चौकीलाई बजेट विनियोजन गरेर साधन स्रोत सम्पन्न बनाएर उहाँहरूको कामलाई चाहिँ छिटो छरितो होस् भन्नेतिर अगाडि बढेका छौँ। हामीले 77-78मा चार पाङ्ग्रे सवारी साधन उपलब्ध गराएका थियौँ भने 78-79मा पनि बजेट विनियोजन भएको छ। चार पाङ्ग्रे सवारी साधन नभएर मोटरसाइकल उपलब्ध गराउनको लागि बजेट विनियोजन छ। त्यसबाट हामीले उहाँहरूलाई सवारी साधन उपलब्ध गराउँछौँ। त्यसै गरी उहाँहरूलाई इन्भेस्टिगेसन गर्नको लागि सजिलो होस् भनेर लुम्बिनी प्रदेशको राजधानी रहेको भालुबाङदेखि लमहीसम्म VSM प्रणालीमा आधारित CCTV जडान गरेर त्यसको मोनिटरिङ गर्ने इलाका प्रहरी कार्यालय भालुबाङमा छ। त्यसबाट उहाँहरूलाई त्यहाँ हुने आपराधिक घटनाहरूलाई इन्भेस्टिगेसन गर्न सजिलो पुगेको छ। त्यसै गरी यसै आर्थिक वर्षमा रूपन्देहीको सैना महिनादेखि सालझन्डीसम्म पनि VSM प्रणालीमा आधारित CCTV जडान गर्ने कार्यक्रम अन्तर्गत टेन्डर आह्वान भएको छ। अब निकट भविष्यमा पनि त्यो सम्पन्न भइसकेपछि उहाँहरूलाई अनुसन्धान गर्न सजिलो हुने हामीले महसुस गरेका छौँ।
सुरक्षा निकायलाई साधन स्रोतले अलि कमी हुँदाखेरि शान्ति सुव्यवस्था कायम गर्न कतिको प्रभाव पार्दो रहेछ? यहाँहरू चाहिँ विषयगत सम्बन्धित मन्त्रालयको व्यक्ति भएको कारणले अनुभूति कसरी गर्नुभएको छ?
अब के छ भने साधन स्रोत कमी हुने बित्तिकै केही ढिला हुन सक्ने त स्वाभाविकै हो, तर पनि त्यसैका कारणले गर्दाखेरि शान्ति सुव्यवस्था कायममा कमी भएको छैन। विभिन्न प्रहरीहरूसँग हामीले समन्वय गरिरहेका छौँ। हामीले प्रदेशमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार नेपाली सेनासँग पनि समन्वयात्मक भूमिका गरिरहेका छौँ, जसले प्रदेशको शान्ति सुरक्षा कायम गर्नको लागि अथक प्रयासका साथ मन्त्रालय अगाडि बढेको छ। यसका बावजुद यहाँ आपराधिक घटनाहरू बढ्दोभन्दा घट्दो क्रममा रहेको छ, तथ्याङ्कले त्यही भन्छ।
ढिलो भएको सङ्घीय प्रहरी ऐन बनाउनको लागि र प्रदेशको सुरक्षा व्यवस्था, शान्ति सुव्यवस्था कायम गर्नको लागि प्रदेश सरकारको अबको योजना, भूमिका के रहला?
हामीले छिटोभन्दा छिटो सङ्घीय प्रहरी ऐन बनेर त्यहाँबाट प्रदेशमा आउने प्रहरीहरू समायोजन भएर आउनको लागि हामी पहल गर्नेछौँ। त्यसै गरी प्रदेश प्रहरी ऐन सरकारबाट पारित भएर प्रदेश सभामा छिटै पारित भएपछि हामीले त्यही अन्तर्गत प्रहरीलाई परिचालन, शान्ति सुव्यवस्था कायम गर्ने आगामी दिनको रणनीति हो। यसले त्यो हामीलाई सङ्घीय सरकारले समायोजन गरेर प्रहरी प्रदेशमा पठाउने बित्तिकै हामीले ती प्रहरीहरूलाई परिचालन गर्ने, उहाँहरूको कार्यकुशलता, क्षमता अभिवृद्धि गरी प्रदेशको शान्ति सुव्यवस्था कायम गर्नेतर्फ प्रदेश सरकार लागेको छ र त्यसमा चाहिँ प्रदेश सरकार सक्षम हुन्छ भन्ने कुरो मैले यहाँ मार्फत जानकारी गराउन चाहन्छु।
हाम्रा दर्शकहरू सामु यहाँले प्रदेशको शान्ति सुव्यवस्था कायम गर्नको लागि केही भन्न चाहनुहुन्छ?
भन्दै गर्दाखेरि जहाँ आपराधिक घटनाहरू एउटा समुदायमा हुन्छ, एउटा चाहिँ जात जातिबाट पनि केही आपराधिक घटनाहरू आएको छ, यसको लागि सामाजिक सद्भाव कायम गर्नु नै सबैभन्दा उत्तम उपाय हो र प्रदेश सरकारले पनि यस विषयमा, शान्ति सुरक्षाको विषयमा सजग छ, सबल छ र काहीँ कतै त्यस्तो किसिमको घटना भएको खण्डमा शान्ति सुरक्षा सम्बन्धित प्रहरी कार्यालयहरूमा जानकारी गराउन र आफूलाई परेको पिरमर्का नलुकाइकन प्रहरी कार्यालय वा प्रदेश सरकारमा जानकारी गराउन म सम्पूर्ण आम जनसमुदायलाई आह्वान गर्दछु।
यहाँलाई धन्यवाद, हामीलाई समय दिनुभयो।
धन्यवाद।
लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म हेर्न सक्नुहुन्छ। यतिन्जेल हामीले प्रदेश सरकारका गतिविधिसँगै आन्तरिक मामिला तथा संचार मन्त्रालयका प्रवक्ता दामोदर भण्डारीसँगको भलाकुसारी प्रस्तुत गर्यौं। अबका क्रममा एक विशेष टेलिभिजन रिपोर्ट प्रस्तुत गर्दैछौँ।
स्थानीय तहसम्मका प्रहरी इकाइहरूलाई भौतिक पूर्वाधार र स्रोत साधनले सम्पन्न बनाउने नीति अनुसार लुम्बिनी प्रदेश सरकारले प्रदेशका प्रहरी युनिटहरूका लागि बजेट विनियोजन गर्दै आएको छ। केही समय पहिलेसम्म सुरक्षा निकाय भौतिक पूर्वाधार र स्रोत साधनले कमजोर देखिने गरे पनि तीनवटै तहका सरकारले सुरक्षाको विषयलाई प्राथमिकता दिन थालेपछि त्यो समस्या हट्दै गएको हो। देश सङ्घीयतामा गएसँगै प्रहरी प्रशासनको कामलाई पनि सङ्घीय प्रणालीमा रूपान्तरण गर्ने तयारी सुरु गरियो। सोही अनुसार लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङमा स्थापना भयो। 2074 साल भदौ 14 गते तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक मिङमार लामा लुम्बिनी प्रदेश प्रहरी प्रमुखको रूपमा पहिलो पटक नियुक्त हुनुभयो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय स्थापना भएको 4.5 वर्षको अवधिमा हालसम्म 9 जना प्रदेश प्रहरी प्रमुखले जिम्मेवारी लिइसक्नु भएको छ। यद्यपि सङ्घीय प्रहरी ऐन नबनेको र प्रदेशमा प्रहरी समायोजन भएर आइ नसकेकोले प्रदेशको शान्ति सुरक्षाको लागि प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। 10,010 प्रहरी जनशक्ति रहेको प्रदेशमा 595 प्रहरी युनिट छन्। तीमध्ये प्रादेशिक प्रहरी 1903, जिल्ला मातहत रहेका प्रहरी 8107, ट्राफिक प्रहरी 266, प्राविधिक प्रहरी 623 रहेका छन्। प्रदेशको जनसङ्ख्या र प्रहरी जनशक्तिलाई हेर्दा प्रत्येक एकजना प्रहरीले 450 जना व्यक्तिको सुरक्षा जिम्मेवारी सम्हालेका छन्। प्रदेशको जनसङ्ख्या र प्रहरी जनशक्तिलाई हेर्दा प्रत्येक एकजना प्रहरीले 450 जना व्यक्तिको सुरक्षा जिम्मेवारी सम्हाल्दै आएका छन्। प्रदेश सरकारले शान्ति सुरक्षालाई मजबुत बनाउन विभिन्न सुरक्षा गोष्ठी, भवन निर्माण, सवारी साधन लगायतका काममा सघाउँदै आएको छ। प्रहरीहरू भौतिक रूपमा र सवारी साधनको हिसाबले कमजोर रहेको अवस्थामा प्रदेश सरकारले साधन स्रोत उपलब्ध गराउँदै आएको छ। उपलब्ध गराएका साधन स्रोत पर्याप्त नभए पनि आर्थिक वर्ष 76-77 देखि प्रदेश मातहतका प्रहरी भवनहरू निर्माण गरिएका छन्। हालसम्म 11वटा प्रहरी कार्यालय निर्माणमा प्रदेश सरकारले सहयोग उपलब्ध गराएको छ। केही भवन निर्माण सम्पन्न भइसकेका छन् भने केही जारी रहेका छन्। आर्थिक वर्ष 78-79 मा पनि प्रदेशका 10वटा प्रहरी चौकीलाई बजेट विनियोजन गरिएको छ। त्यस्तै 77-78 मा चारपाङ्ग्रे सवारी साधन उपलब्ध गराएको प्रदेश सरकारले 78-79 मा मोटरसाइकल उपलब्ध गराउन बजेट विनियोजन गरेको छ। अपराध नियन्त्रणमा सहज होस् भनी प्रदेशको राजधानी भालुबाङदेखि लमहीसम्म बीएसएम प्रणालीमा आधारित सीसीटीभी जडान गरी इलाका प्रहरी कार्यालय भालुबाङबाट मनिटरिङ गर्ने काम भइरहेको छ। सीसीटीभी जडानपछि अपराध नियन्त्रण र अपराध भइहाले पनि अपराधमा संलग्नहरूको पहिचानमा सघाउ भएको प्रहरी अधिकृतहरू बताउँछन्। यस वर्ष रूपन्देहीको सैना महिनादेखि सालझन्डीसम्म भीएसएम प्रणालीमा आधारित सीसीटीभी जडानको लागि बजेट विनियोजन गरिएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार आर्थिक वर्ष 78-79 मा जिल्ला स्तरीय र प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि बजेट विनियोजन गरिएको छ। हालसम्म पाल्पा, कपिलवस्तु र बाँकेमा सुरक्षा गोष्ठी सम्पन्न भएका छन् भने आगामी दिनमा गृह मन्त्रालयसँगको समन्वयमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने तयारी गरिएको छ। सुरक्षा गोष्ठी मार्फत प्रदेशमा कस्ता खालका सुरक्षा चुनौती रहेका छन् र तिनलाई कसरी समाधान गर्न सकिन्छ भनेर योजना बनाउन सहज हुने गरेको प्रहरी अधिकृतहरूको भनाइ छ।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू हामी लुम्बिनी प्रदेश डायरी कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला महत्त्वपूर्ण सन्देश यहाँनिर हेरौँ।
ट्राफिक नियम पालना गरौँ।
सुरक्षित साथ सवारी चलाउनुहोस्। आफन्तहरू घरमा पर्खिरहेका छन्।
जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
ट्राफिक नियम पालना गरौँ।
हतार गरे यात्रामा
परिन्छ है खतरामा।
हतारमा आफ्नो अमूल्य जीवन नगुमाउनुहोस्।
सडक दुर्घटनाबाट बचौँ।
मादक पदार्थ सेवन गरेर सवारी कहिले नचलाऊ।
ट्राफिक नियम पालना गरौँ।
अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल।
तपाईँ यति बेला लुम्बिनी प्रदेश डायरी कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्दै आइरहनु भएको छ। कार्यक्रम समग्रमा कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने टेलिभिजनको स्क्रिनमा देखेको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। र अन्त्यमा हाम्रा दर्शकहरूमा एउटा विशेष अनुरोध, कोरोना महामारी संक्रमणको जोखिम अझै हटेको छैन। यस्तो बेला सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु नै कोरोना संक्रमणबाट आफू बच्ने र अरूलाई बचाउने उत्तम उपाय हो। त्यसैले मास्क र सेनिटाइजरको सही र अनिवार्य प्रयोग गरी आवश्यक भौतिक दूरी कायम गर्नुहोला। हवस् त, कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। अर्को साता फरक प्रसङ्गमा तपाईँका साथ उपस्थित हुनेछु। आजका लागि म सेरिफ केसी बिदा हुन्छु। नमस्कार।